दूध र आँपलाई एकसाथ खान मिल्छ कि मिल्दैन त? गर्मीको मौसम सुरु भएसँगै बजारमा अनेक सेक बिक्री हुन थाल्छ। म्याङ्गो सेक पिउन त धेरै स्वादिष्ट हुन्छ, तर त्यसको सेवन स्वास्थ्यका लागि पटक्कै राम्रो मानिँदैन। आयुर्वेदका अनुसार दूध र आँप सँगै खानु स्वास्थ्यका लागि हानिकारक छ। आँप प्राकृतिक चिनी र फाइबर भएको गुलियो फल हो। दूध जनावरबाट पाइने वस्तु हो। यो पचाउन धेरै समय लाग्छ। सँगै सेवन गर्दा यो संयोजनले पाचनमा समस्या निम्ति आउँछ। जानौ किन दूध र आँप सँगै खानु हुँदैन। टक्सिन बन्ने खतरा। आँप लगायत केही फलफुलमा दूध मिसाउँदा विषाक्त पदार्थ बन्ने चेतावनी आयुर्वेदले दिएको छ। आँप लगायत केही फलफुलमा दूध मिसाउँदा टक्सिन बन्छ। यसको सेवन गर्दा शरीरमा टक्सिन जम्मा हुन्छ र रोग प्रतिरोधात्मक क्षमता कम हुन्छ, छालाको समस्या हुन्छ अनि मेटाबोलिजम सुस्त हुने विश्वास गरिन्छ। छाला सम्बन्धी समस्या। आँप र दूधसँगै सेवन गर्दा छालाको समस्या हुन्छ। आँप र दूधको संयोजनले बिबिरा आउने, दाग बस्ने वा एलर्जी हुने जस्ता छालाको समस्या निम्तन सक्छ। ल्याक्टोज इन्टोलरेन्सको समस्या। ल्याक्टोज इन्टोलरेन्सको समस्या भोगिरहेका व्यक्तिहरूले आँप र दूधसँगै खानु हुँदैन। आँपमा पाइने प्राकृतिक एसिडले शरीरलाई ल्याक्टोज पचाउन गाह्रो बनाउन सक्छ, जसले गर्दा पेट दुख्ने, वाकवाकी लाग्ने र पखाला लाग्ने आदि समस्या हुन्छ। पाचनमा सहयोग गर्नुका सट्टा दूधसँग आँप खाँदा समस्या बढ्न सक्छ। ताजा आँपलाई दूधमा मिसाउनुको सट्टा यी दुवैलाई छुट्टा छुट्टै पिउनु राम्रो मानिन्छ।